सम्पूर्ण हाम्रो दार्जीलिङ बार एसोसिएसनका सदस्य, माननीय सदस्यगण, साथै मङ्पू बार एसोसिएसनका माननीय सदस्यगण, साथै यो भाषा अनि जातीय अतिक्रमणको यो लडाइँमा साथ दिने खरसाङ, मिरिक, कालिम्पोङ अनि गोरुबथान बार एसोसिएसनको पक्षबाट सबै दर्शकहरूलाई हार्दिक अभिवादन वा अभिनन्दन टक्राउन चाहन्छु। यो सबैलाई सर्वविदित भएकै कुरो हो। हालैमा अस्ति 13 अगस्त 2025 को दिन मङ्पू अदालतमा त्यहाँको न्यायाधीश श्रीमती आलोकानन्द सरकार उहाँले हाम्रो माननीय सदस्यलाई एउटा डेरोगेटरी एउटा स्टेटमेन्ट गरेका थिए। उहाँले चाहिँ भनेछ कि "Don't speak Nepali in the court of law as this is a foreign language" भनेर एउटा डेरोगेटरी स्टेटमेन्ट दिएको रहेछ। साथसाथै हामी सबै सम्पूर्ण बारका सदस्यहरू एउटा जेनरल मिटिङ गरेर हामीले 15 अगस्त छुट्टी थियो, 16th of अगस्टमा हामीले यसलाई घोर विरोध जनाएर हामीले स्ट्राइक गऱ्यौँ। District court, first district court र मङ्पू कोर्ट हामीले स्ट्राइक गऱ्यौँ। त्यस पश्चात 18 तारिकको दिन के भयो भनेदेखिलाई यो हामी जस्तो स्ट्राइक गऱ्यौँ, हाम्रा खरसाङका साथीभाइहरू मिरिक, कालिम्पोङ अनि गोरुबथानले पनि साथसाथै उहाँहरूले पनि यो विरोध जनाएर उहाँहरूले पनि यो कोर्टलाई स्ट्राइक उहाँहरूले अब्जर्भ गर्नुभयो। त्यसपछि यो प्रेसर अलिक हामीले यो जुडिसियरीलाई दिएपछि 18 तारिकको दिन एउटा बाइपार्टाइट मिटिङ जिल्ला न्यायाधीश श्री जिमुत महान विश्वासको नेतृत्वमा उहाँ हामीले एउटा बाइपार्टाइट मिटिङ राख्यौँ। यसमा चाहिँ हाम्रो मेनली 3 पोइन्ट एजेन्डा थियो। यसमा एक नम्बर चाहिँ she should give an unconditional written apology, एउटा बिना शर्त माफी चाहिँ एउटा लिखितम रूपमा चाहिँ दिएको हुनुपर्छ, एक नम्बर। दुई नम्बर, त्यो जो एउटा माननीय न्यायाधीश हुनुहुन्छ उहाँलाई चाहिँ मङ्पू कोर्टमा मात्र नभएर यो सम्पूर्ण पहाडको अदालततिर उहाँको चाहिँ अनुहार चाहिँ देखा नपरोस् भन्ने एउटा हाम्रो अर्को माग थियो। अनि यो एउटा ट्रान्सफरको सब्जेक्ट एउटा हाइकोर्टको सब्जेक्ट भएको हुनाले चाहिँ त्यो स्टप ग्याप पिरियडमा चाहिँ फोर्स्ड लिभ लिनुपर्छ भनेर चाहिँ यो हामीले यो तिनवटा माग राखेका थियौँ। अनि त्यो तिनवटा मागमा दुईवटा जुन चाहिँ हाम्रो डिमान्ड थियो, number 1 unconditional written apology, त्यो चाहिँ हामीले त्यो दिनै उहाँले दिनुभयो, जुन कुरो चाहिँ हाम्रो अहिले हाम्रो जेनरल सेक्रेटरी साहबले उहाँले अवगत गराउनुहुन्छ। त्यस पश्चात त्यो फोर्स्ड लिभ जुन चाहिँ भनेको थियो हाम्रो डिमान्ड, फोर्स्ड लिभमा पनि उहाँ बस्नुभयो। तर अनि त्यो भए पश्चात के भयो भनेदेखि हामीले यो अस्थायी रूपमा हामीले यो एजिटेसनलाई अहिले स्थगित गरेर हामीले कोर्ट फेरि सुचारू रूपले हामीले चालु गऱ्यौँ। तर हालैमा 16 तारिकको दिन सोमबारको दिन हामीलाई जानकारी प्राप्त गऱ्यौँ कि मङ्पू बारबाट कि त्यो जज जो न्यायाधीश छ उहाँले फेरि सी जोइन्ट मङ्पू कोर्ट भनेर हामीलाई जस्तो सन्देश पायौँ त्यसरी नै हामी एउटा फेरि फर्स्ट फेज अफ एजिटेसनमा हामीले डिफ्रेन्ट फेजेस अफ एजिटेसन हामीले एउटा स्ट्राटेजाइज गरेको थियौँ। त्यसमा चाहिँ फर्स्ट फेजमा चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्ट कोर्ट र मङ्पू कोर्ट चाहिँ हामीले टोटली बन्द गऱ्यौँ। बन्द गरेपछि तपाईँको 2 दिन अगाडि हामीले एउटा शान्तिपूर्ण एउटा र्याली मङ्पुको परिसरमा हामीले एउटा अर्गनाइज गऱ्यौँ। त्यस पश्चात त्यो अलिकति प्रेसर बिल्डिङ भएपछि हिजो मात्र हामीले एउटा अफिसियल एउटा नोटिफिकेसन पायौँ, जुन चाहिँ हाम्रो अहिले जेनरल सेक्रेटरी साहबले उहाँले त्यो अवगत गराउनुहुन्छ। अनि यसमा विशेष म एउटै on behalf of all the bar association के भन्न चाहन्छु, यो एउटा प्रतीकात्मक एउटा सिम्बोलिक एउटा भिक्ट्री भएको छ। यो भिक्ट्री दार्जीलिङ बार एसोसिएसनको मात्र भिक्ट्री होइन, यो भिक्ट्री यो जुन चाहिँ विजय छ यो मङ्पू बार एसोसिएसनको मात्रै विजय होइन, यो कालिम्पोङ, खरसाङ, गोरुबथान, मिरिकको मात्रै नभएर यो सम्पूर्ण पहाडवासीको, सम्पूर्ण समाज, सम्पूर्ण यो हाम्रो जाति, नेपाली भाषा, गोर्खा भाषाको जित भएको जस्तो मलाई लाग्छ। अनि यसमा जुन चाहिँ यो नोटिफिकेसनको बारेमा हाम्रो जेनरल सेक्रेटरी साहबले उहाँले अलिकति अवगत गराउनुहुन्छ।
नमस्कार, म दार्जीलिङ बार एसोसिएसन जेनरल सेक्रेटरी है। अहिले हाम्रो भाइस प्रेसिडेन्टज्यूले तपाईँहरूलाई यो के हो, कसो हो, कति दिनको आन्दोलनको बारेमा, हाम्रो मुभमेन्टको बारेमा बताइदिनु भयो र लगभग 1 महिना 6 दिन भएछ आज यो दिन हामीले लगातार आन्दोलन सुरु गरेको है। र यो विशेष अब तपाईँको 14 तारिक दिन स्टार्ट भएपछि उहाँले जो जुन चाहिँ डेरोगेटरी स्टेटमेन्ट दिनुभएपछि यो सुरु भएको हो। र यसमा अब हामीले धेरै लामो धेरैवटा अब टिम युनिट भनौँ न, इन्टायर बार एसोसिएसनको टिमवर्कले अब हामीले यसलाई अगाडि बढाउँदै जाँदाखेरि हिजो अस्ति मात्रै 2 दिन अगाडि पनि हामीले ठुलो विराट मङ्पुमा पिस र्याली गऱ्यौँ है। नम्बर अफ धेरै 100 जनाभन्दा बेसी बारका मेम्बर्सहरू आएर उपस्थित हुनुहुन्थ्यो। र यो कन्टिन्युस हाम्रो यो जुन चाहिँ एफोर्ट हामीले लगायौँ प्रेसर दिने र कन्टिन्युस कतिवटा त्यो मिटिङ्सहरू बसेपछि यसको रिजल्ट सायद अब हायर अथोरिटीले बुझेर हिजो तपाईँको लगभग आफ्टरनुनमा एउटा नोटिफिकेसन जारी गरियो, जहाँ चाहिँ लेखिएको छ कि मङ्पु जेएम अलकानन्दा सरकारलाई उहाँलाई झारग्राम भन्ने डिस्ट्रिक्टमा उहाँलाई अन्तरान्तर गरिएको छ। र यो विषयमा बोल्नु पर्दाखेरि यो दार्जीलिङ बार एसोसिएसनको मात्र नभएर जस्तै भाइस प्रेसिडेन्टले भन्नुभएको जस्तै यो इन्टायर हामी दार्जिलिङवासी जति पनि नेपाली स्पिकिङ कम्युनिटी र अरू कम्युनिटी पनि हामीसँग जो पनि लागेर यस आन्दोलनलाई साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ। र regarding authenticity of the notification that has त्यो हामीले we have verified from the higher authorities and it is genuine, found to be genuine. र त्यसले गर्दाखेरि अब हामी यसलाई मन्डेदेखि हामी जुन चाहिँ एक महिना यो उसको लगातारको यो हाम्रो मुभमेन्ट थियो त्यसलाई हामी यसलाई के अरे विथड्र गर्दैछौँ र मन्डेदेखि सम्पूर्ण कोर्टहरू दार्जिलिङ मङ्पुको सुरु हुनेछ। र यो साधारण जनतालाई पनि यो मेसेज जाओस्, किन भन्दाखेरि उहाँहरूलाई पनि धेरै एक महिनाको अवधिमा धेरै कष्टहरू परेकोले गर्दा अब मन्डेदेखि उहाँहरूको जति पनि इम्पोर्टेन्ट काम उहाँ कोर्टमा रिलेटेड काम छ भने उहाँहरू आएर गर्नु सक्नुहुनेछ भनी भन्दछु। धन्यवाद।
प्रेसिडेन्टको प्रेसिडेन्ट हो र यो आन्दोलनको रूपरेखा तपाईँहरूले हाम्रो भाइस प्रेसिडेन्ट प्रणय राईकोबाट सुन्नुभयो। हाम्रो सेक्रेटरी दिनेश चन्द्र राईले नोटिफिकेसनको कुरा गर्यो र सर्वप्रथम म आज धन्यवाद दिन्छु जो जो यति डेढ महिनासम्म लिटिगेट अर्थात् केसमा आउनु नसक्ने मान्छेहरूले हामीलाई साथ दिएकोमा उनीहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो धन्यवाद छ सबै बारमा दार्जिलिङ, खरसाङ, मङ्पु, कालिम्पोङ, सिलगढी सबको सहयोगिता हामीले पायौँ। जनताको सहयोगिता पाए, विशेष गरिकन मिडियाले पनि हामीलाई धेरै धेरै सहयोग गर्यो र इस्यु यस्तो राम्रो थियो र त्यसले गर्दा यो इस्युमा हामी अघि बढ्ने नै थिए। यो नोटिफिकेसन नआयो भने सायद हामी यो लडाइँ अझै अगाडि लाने थिए। तर यो गर्दाखेरि हामीले एउटा चिज चाहिँ चाल पायौँ कि हामी चाहिँ कुनै हालतले भाषाको अतिक्रमण र इन्साफ कुनै हालतले हामी सहने छैनौँ। फेरि पनि यस्तो कुनै परिस्थिति आयो भने यो बार एसोसिएसन चाहिँ निश्चय पनि अघि बढेर आउँछ। यति भन्दै मेरो छोटो वक्तव्य तपाईँहरूबाट बिदा लिन्छु।